सचिवको तर्फबाट यहाँलाई अभिवादन, नमस्कार। आजको यस हाम्रो उद्घाटन समारोहमा हामीले इटहरी उपमहानगरपालिका र लेटाङ नगरपालिका बीच पहिलो उद्घाटन गेम हामीले उहाँहरूलाई जुराइदिएका छौँ। आज दुवै टिमलाई जितको शुभकामना साथै तपाईँहरूले आफ्नो अनुशासनभित्र र यो पालिकाको आफ्नो गौरव राख्नको लागि पनि तपाईँहरूले प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। गेम भनेको कुरा एकदम फेयर गेम, तपाईँले आफ्नो फेयर गेम देखाउनुहुन्छ भन्ने आशा पनि राख्दछु। र अलिकति नगर खेलकुद विकास समितिको सदस्य सचिवको नाताले, नगर खेलकुद सदस्य सचिवको नाताले हामीले वर्षेनी नगर खेलकुद विकास समितिले हामीले तालिकै बनाएका छौँ। हामीले विभिन्न खेलहरू सबै खेलको विधाहरूमा हामीले कार्यक्रमहरू गर्दै पनि आइरहेका छौँ। हामीले गर्न बाँकी रहेको अबको विधा भनेको यो फुटबलपछि हामीले उपमेयर भलिबल र हामीले मार्सल आर्टको एक दुईवटा कार्यक्रम गर्न बाँकी छ। हामीले वर्षेनी गर्दै आइरहेको मेयर कप हामीले सुन्दरहरैँचा 12 नम्बर वार्डभरि हरेक वर्ष हामीले वार्ड वार्ड घुमाउने हामीले जुन अभियान चलाएका छौँ। आज हामीले तेस्रो मेयर कपलाई आइपुग्दा हामीले सुन्दरहरैँचा वार्ड नम्बर 1 को पचाङ खेल मैदानमा हामीले जुन यो कार्यक्रम निर्णय गरेका छौँ, यहाँका सम्पूर्ण जनताहरूले मनोरञ्जन लिने र सर्वप्रथम म जागृति क्लबका युवा भाइहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले अरूआत्रो आज दसौँ दिनसम्म खटेर यो फिल्डलाई यति राम्रो बनाइदिनु भएको छ। उहाँले हामीलाई सही सहयोग गर्नुभएको छ। तपाईँहरूको यो सहयोग नगर खेलकुद विकास समितिले सदैव मनन गर्नेछ। साथै हाम्रो तेस्रो मेयर कप प्रतियोगितामा हामीले प्रथम पुरस्कार 4 लाख, दोस्रो पुरस्कार 2 लाख र हामीले प्रत्येक दिनको म्यान अफ the match 2500 र हामीले फाइनलमा दिने इन्डिभिजुअल प्राइजहरू 5000का दरले दिने गरी हामीले यो निर्णय पनि गरेका छौँ। र सम्पूर्ण टिमहरू साथीहरूलाई हामीले पहिले नै नोटमा लेखेका थियौँ, नेपाल सरकारको करकट्टी नियम कानुन अनुसार काटेर हामी तपाईँहरूलाई उपलब्ध गराउनुको राशिको यो पनि जानकारी तपाईँलाई गराउँदछौँ। र अब हामी यो आज उद्घाटन सत्रमा समयको पनि अभाव, हाम्रो प्रमुख अतिथि अलिकति ढिलो आउनु भएको कारणले हामीले यो कार्यक्रमलाई अब छिटै लाने कुरा पनि तपाईँलाई सुनाउँदछु। र आज उद्घाटन समारोहमा आउनुहुने सम्पूर्ण सोलरवासी र हामीले बोलाउने हाम्रो निम्तोलाई स्वीकार गरेर आउनुहुने सम्पूर्ण नगरवासीका विभिन्न तह तहमा बस्ने अग्रज व्यक्तित्वहरू र पछाडि ग्राउन्डका वरिपरि खबर समुदायका चेलीबेटीहरू तपाईँहरूलाई सबैलाई नमन गर्दै हार्दिक स्वागतम, स्वागतम, स्वागतम गर्छु। हस्, धन्यवाद।
अनुशासनलाई कायम राख्दै खेलिदिन र यो खेल सफल बनाइदिनको लागि म अनुरोध गर्दछु। आज हाम्रो मुलुक सबै युवाहरू खालि मुलुकमा आर्थिक अवस्थाको कारणले गएको कुरा हामी सबैले भनिरहनु पर्दैन। तथापि केही युवाहरू जो उत्साहित भएर आज खेल नगर स्तरीय खेलमा सुन्दरहरैँचा नगरपालिकाले जुन एउटा लगानी गर्यो, यो लगानी धेरै महत्त्वपूर्ण छ र यसलाई यहाँहरूले यस पचामवासीहरूले सहृदयका साथ स्वीकार गरी खेललाई अघि बढाउनको लागि पनि अनुरोध गर्दछु। र अब आजका युवा युवतीहरूमा भएको हुँदा यहाँहरू सबै मित्रहरूले हाम्रो मुलुकलाई खेलकुदलाई माया गरिदिनुहुन्छ र सफल बनाउने कुरामा जोड दिनुहुन्छ भन्ने कुरा भन्दै सकेको छ। र सर्वप्रथम यो आयोजक मित्रले जुन अहोरात्र मेहनत गरेर जुन आयोजना गर्नुभयो र नगरको नियमित नगरका साथीहरूले, नगरका प्रमुखज्यूले जुन कुरा यहाँ लगानी गर्नुभयो यसको लागि नगरलाई नेपाली काङ्ग्रेस धन्यवाद दिँदै मेरा दुई शब्द यहीँ राख्छु। हस्, धन्यवाद। जय नेपाल।
विभिन्न सामाजिक र खेलकुदसँग जोडिनुभएका आदरणीय अतिथि मित्रहरू, यो खेललाई मर्यादित ढङ्गले सम्पन्न गर्नको लागि निर्णायकको भूमिकामा रहनुहुने निर्णायक साथीहरू, यो टिमलाई म्यानेज गर्ने कोचको भूमिका गर्नुहुने उत्तर खवासज्यू, यो खेललाई व्यवस्थित ढङ्गले सञ्चालन गर्नुको निमित्त अहोरात्र सहयोग गर्नुहुने मोरङ फुटबल सङ्घका उपाध्यक्ष हाम्रो यस क्षेत्रका खेलप्रेमी प्रकाश मास्केज्यू, दुवै टिमका तर्फबाट आउनुभएका टिम म्यानेजर तथा सम्पूर्ण खेलाडी साथीहरू, पत्रकार साथीहरू, सुरक्षा निकायका मित्रहरू, दर्शक वृन्दमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र यो खेललाई अत्यन्त महत्त्व दिएर आफ्नो सांस्कृतिक पहिरनमा उभिनुभएका, अगाडि उभिनुभएका मेरा प्यारा प्यारा साना विद्यार्थी भाइ बहिनीहरू, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैमा म सुन्दरहरैँचा नगरपालिकाको तर्फबाट, सुन्दरहरैँचा नगर खेलकुद विकास समितिको तर्फबाट र मेरो आफ्नो तर्फबाट समेत यहाँहरू सबैमा हार्दिक नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु। स्वास्थ्यको लागि खेल, राष्ट्रको लागि खेल भन्ने नाराका साथ सुन्दरहरैँचा नगरपालिकाले यो तेस्रो मेयर कप नकआउट फुटबल प्रतियोगिताको यो आयोजना गरिएको छ र मलाई लाग्छ मोरङ र सुनसरीका गरेर 8वटा टिमहरूको बीचमा यो खेल सम्पन्न हुनेछ। आज हाम्रा छिमेकी नगरपालिकाहरू पश्चिममा रहेको इटहरी उपमहानगरपालिका र पूर्व उत्तरतर्फ रहेको लेदाङ नगरपालिकाका साथीहरू आज यो खेलमा समावेश भइरहनु भएको छ। म उहाँहरूलाई जितको अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु र यो खेललाई यो ठाउँमा व्यवस्थापन गर्नको निमित्त, यो खेललाई व्यवस्थित ढङ्गले सञ्चालनको निमित्त यो खेल यो मैदानसँग नजिकै रहेर जोडिएर स्थापित यहाँको क्लब सृजनशील होइन, जागृति युवा क्लबका साथीहरूले असाध्यै धेरै मेहनत गर्नुभएको छ, सहयोग गर्नुभएको छ र हामीलाई यो खेललाई यो ठाउँमा खेलाउनको लागि हामीलाई प्रेरित गर्नुभएको छ। म जागृति युवा क्लब
जितेन्द्र खवास।
जागृति युवा क्लबका अध्यक्ष जितेन्द्र खवास लगायत यो क्लबसँग जोडिनुभएका सम्पूर्ण युवा साथीहरू र वरिपरि रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूप्रति हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छौँ। आज अघि भाइले भनिसक्नुभयो कि आज युवाहरू मूलत आज विदेश पलायन हुने एक ढङ्गको परिस्थिति बनिरहेको छ। हामीसँग अवसरहरूको सृजना राज्यले पनि गर्न सकिरहेको छैन आवश्यकता अनुसार, र हामी आफै पनि आफ्नो निमित्त केही गर्नुपर्छ भन्ने भावनाबाट भागिरहेको पनि यदाकदा हामीलाई लाग्छ। तर जति यहाँ युवा साथीहरू रहनुभएको छ, उहाँहरूले रचनात्मक ढङ्गले यो समाजलाई, यो आफ्नो आफ्नो नगरलाई र सिङ्गो राष्ट्रलाई अगाडि बढाउने सन्दर्भमा कुनै न कुनै हिसाबले हामीले योगदान दिइरहेका छौँ। यो खेलकुद वास्तवमा राष्ट्रको पहिचानको निमित्त, राष्ट्रको शिर ठाडो पार्नको निमित्त सबभन्दा पपुलर, लोकप्रिय र एकदमै उत्तम एउटा माध्यमको रूपमा स्थापित भएको छ। आज नेपाली फुटबल जगतमा हामी छोराहरूभन्दा हाम्रा छोरीहरू अब्बल साबित हुनुभएको छ र नेपाली महिला फुटबल टोलीले नेपालको शिरलाई उच्चो बनाएको कुरा तपाईँ हामी समक्ष छुपेको छैन। खास गरेर यो सुन्दरहरैँचाको सन्दर्भलाई जोड्ने हो भने यो पचान, खास गरेर यो 1 नम्बर वार्ड फुटबलका खेलाडीहरूको निमित्त अत्यन्त उर्वर भूमि हो। हाम्रा अहिले पनि सुन्दरहरैँचाका केही खेलाडी साथीहरू राष्ट्रिय टिममा अहिले पनि समावेश हुनुभएको छ। धेरै खेलाडी साथीहरू ए डिभिजन क्लबमा खेलिरहनु भएको छ। कति साथीहरू अहिले तालिममा हुनुहुन्छ।
र धेरै सुन्दरहरैँचाले नेपाली फुटबललाई अगाडि बढाउने सन्दर्भमा सहयोग पुर्याइरहेको छ। मूलत सुन्दरहरैँचा 1 नम्बर वार्डको यो क्षेत्रले धेरै सहयोग पुर्याइरहेको छ। म यहाँका साथीहरूलाई हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु र यो खेललाई व्यवस्थित ढङ्गले अगाडि बढाउनको निमित्त खेल मार्फत युवाहरूमा एक उत्साह भर्नको निमित्त यस क्षेत्रमा रहेर फुटबलसँग जोडिएर निरन्तर आफूलाई समर्पित गर्नुहुने उत्तर खवास र प्रकाश मास्केप्रति पनि म सम्मान व्यक्त गर्न चाहन्छु कि उहाँहरूले आफ्नो यो लगभग उत्तरार्ध सुरु भइसकेको समय, 50 भन्दा माथि नागिसकेको समय तपाईँ युवा साथीहरूको बीचमा रहेर तपाईँहरूलाई यो गेमप्रति उत्साह जगाइरहनु भएको छ, तपाईँहरूलाई कोचको भूमिका निर्वाह गरिरहनु भएको छ र अगाडि बढ्ने कुरामा प्रेरित गरिरहनु भएको छ। म साथीहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु। जहाँसम्म सुन्दरहरैँचाको सन्दर्भ छ, हामी आइसकेपछि हामीले सुन्दरहरैँचा नगरपालिकाभित्र खेलकुद कानुनको निर्माण गरेर हामीले नगर खेलकुद विकास समितिको निर्माण गरिसकेपछि हामी व्यवस्थित ढङ्गले हाम्रो सीमित स्रोत र साधनलाई व्यवस्थित गरेर खेलका विभिन्न विधाहरूमा हामीले अवसर सिर्जना गर्ने ढङ्गले काम गरिरहेका छौँ। चाहे यहाँका विभिन्न क्लबहरूले अन्यत्र गएर टुर्नामेन्ट खेल्ने सन्दर्भमा होस्, हामीसँग सम्पर्कमा रहनुभएका प्रत्येक साथीहरूलाई हामीले थोरै मात्रै भए पनि हामीले सहयोग उपलब्ध गराइरहेका छौँ। र सुन्दरहरैँचा नगर खेलकुद विकास समितिको पहलमा हामीले विभिन्न खेलहरूलाई व्यवस्थित ढङ्गले अगाडि बढाइरहेका छौँ। फुटबल हामीले नियमित रूपमा आयोजना गरिरहेका छौँ। मार्शल आर्टसँग जोडिएर पनि हामीले गतिविधिहरू गरिरहेका छौँ र यो आर्थिक वर्षमा हामीले सुन्दरहरैँचामा पहिलो ताली क्रिकेट प्रतियोगिताको समेत आयोजना गरेका छौँ र सुन्दरहरैँचाबाट इटलीमा भएको नगरपालिका स्तरीय क्रिकेट प्रतियोगितामा सुन्दरहरैँचाको टिम सहभागी हुने वातावरण हामीले सिर्जना गर्यौँ र पोखरामा भएको केपी ओली कप क्रिकेट प्रतियोगितामा पनि सुन्दरहरैँचाको तर्फबाट सहभागिता जनाउने वातावरण हामीले सिर्जना गर्यौँ कि हामी विभिन्न खेलको माध्यमबाट युवाहरूलाई अवसर सिर्जना गर्न चाहन्छौँ। हामीले त्यो काम गरिरहेका छौँ। महिला भलिबल खेलाडीहरूको निमित्त उपमेयर कप महिला भलिबल प्रतियोगिताको हामीले सुरुवात गरेका छौँ र यो आर्थिक वर्षमा पनि हामीले त्यो तुरन्तै हामी आयोजना गर्दैछौँ। त्यस्तै अन्य विभिन्न क्षेत्रहरूमा हामीले खेलकुदलाई व्यवस्थित ढङ्गले अगाडि बढाउने कोसिस गरिरहेका छौँ। विद्यालयमा हुने राष्ट्रपति रनिङ सिट प्रतियोगितालाई व्यवस्थित ढङ्गले अगाडि बढाउनुको साथसाथै सुन्दरहरैँचामा राष्ट्रपति रनिङ सिट खेल्न नपाउने 9 कक्षाभन्दा मुनिका विद्यार्थीहरूको लागि पनि हामीले स्पोर्ट्स मिटको रूपमा आयोजना गर्ने र साना भाइ बहिनीहरूलाई पनि खेलकुद र अन्य अतिरिक्त क्रियाकलापहरूमा सहभागी गराउने ढङ्गले हामीले अगाडि बढिरहेका छौँ। यद्यपि हामीले पर्याप्त ढङ्गले गर्न सकिरहेका छैनौँ। आज मुलुकमा खास गरेर यो आर्थिक रूपमा अलिक समस्या अलिक टाइट भइरहेको सन्दर्भमा हामीले पनि दिल फुकाएर हामीले पनि चाहे अनुसारको खेलकुदमा लगानी गर्न सकिरहेका छैनौँ। आगामी दिनमा हामीलाई ती सबै कुराहरूले अनुकूलता दिएमा अझै व्यवस्थित ढङ्गले अगाडि बढ्ने युवा साथीहरू मूलत खेलकुदसँग जोडिनुभएका साथीहरूसँगको सरसल्लाहमा परामर्शमा अझै व्यवस्थित ढङ्गले अगाडि बढाउने कुरामा नगर खेलकुद विकास समिति लाग्ने कुरामा पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। म यहाँ आइरहँदा साथीहरूले भन्नुहुन्छ कि यो यहाँका सामाजिक रूपमा केही समस्या छन् भने यसलाई तपाईँहरूले व्यवस्थित गरेर हल गरौँ। यो फिल्ड फुटबलको निमित्त अत्यन्त राम्रो स्तरीय फिल्ड भनेर साथीहरूले भन्नुभएको छ र यो आज 22 जना खेलाडीहरू खेल्न सक्ने गरेको राष्ट्रिय मापदण्ड अनुसारको अथवा फिफाको मापदण्ड अनुसारको यो खेल मैदान आज यहाँ चाहिँ व्यवस्थित ढङ्गले खेलाउन सक्ने ठाउँमा हामी छौँ। तर यसको संरक्षणसँग जोडिएर मलाई यहाँको क्लबका साथीहरूले बारम्बार भनिरहनु भएको छ, यहाँका केही टेक्निकल कुराहरू मिलाउनु छ भने साथीहरूले मिलाउनु होला कि यसको संरक्षणको निमित्त अर्को असार पछाडिको बजेटमा व्यवस्था गरेर यसलाई व्यवस्थित ढङ्गले यो खोलालाई, यो पैनीलाई बगाउने, तटबन्ध गर्ने कुरामा पनि नगरले ध्यान दिनेछ। म यो यहाँहरूलाई आश्वासन दिन चाहन्छु, विश्वस्त पनि पार्न चाहन्छु कि खेल वास्तवमा एउटा एकदमै अनुशासित विधा हो। दुवै टिमका खेलाडी साथीहरू मैदानमा उत्रिँदै हुनुहुन्छ। यहाँ हाम्रो निर्णायकज्यूको एउटा सिठी बज्दा यहाँहरूको खेल जीवन समाप्त हुन सक्छ। एउटा रेड कार्डले तपाईँहरू खेल मैदानबाट बाहिरिन सक्नुहुन्छ। यसको मतलब के हो भने कठोर अनुशासनका साथ खेलमा हामी संलग्न भइरहँदा यसले राष्ट्रिय रूपमा पनि एकदम अनुशासित र योग्य नागरिक निर्माण गर्न, उत्पादन गर्न पनि खेलले सहयोग पुर्याइरहेको सन्दर्भमा खेलका न्यूनतम मर्यादाहरूलाई, अनुशासनहरूलाई पालना गर्दै व्यवस्थित ढङ्गले आफ्नो खेल कौशल प्रदर्शन गर्नको लागि म दुईटै टिमका साथ खेलाडी साथीहरूलाई विशेष अनुरोध गर्न चाहन्छु र तपाईँहरू दुईटै टिमलाई विजयको अग्रिम शुभकामना समेत व्यक्त गर्दै तपाईँहरू हाम्रो आमन्त्रणलाई स्वीकार गरेर लेटाङ र इटहरीको तर्फबाट यहाँ खेल्न उपस्थित हुनुभएको छ। म सम्पूर्ण लेटाङ तथा इटहरी उपमहानगरपालिकाका जनप्रतिनिधि साथीहरूलाई हाम्रो आमन्त्रणलाई स्वीकार गरेर यो टिम पठाइदिनु भएकोमा, यो खेलमा सहभागी बन्नुभएकोमा हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु भने यहाँ उपस्थित टिम म्यानेजर लगायत खेलाडी साथीहरूलाई म सुन्दरहरैँचा नगरपालिका र नगर खेलकुद विकास समितिको तर्फबाट हार्दिक स्वागत र धन्यवाद दिँदै मेरो भनाइलाई यही टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
आफ्नो तर्फबाट सम्मान प्रकट गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण दर्शक दीर्घामा रहनुभएका दर्शक महानुभावहरू यथास्थानबाट उठेर हामी अबको केही क्षणमा खेलाडीहरू सेतो जर्सीमा हुनुहुन्छ भने इटहरी उपमहानगरपालिकाका खेलाडीहरू स्काई ब्लूमा ढर्के स्काई ब्लूको जर्सीमा रहनु भएको। धन्यवाद प्रमुख अतिथिजी।
इटहरी नगरपालिका र लेटाङ नगरपालिकाका खेलाडी साथीहरू, खेल व्यवस्थापनका साथीहरू, अम्पायर लगायत सम्पूर्ण म्यानेजमेन्टका साथीहरू, यहाँ उपस्थित विभिन्न खेलकुद क्षेत्रका अग्रणी व्यक्तित्वहरू, मञ्चमा आसीन अतिथि तथा आमन्त्रित व्यक्तित्वहरू र यो खेलकुदलाई रुचि साथ हेर्न आउनुभएका सम्पूर्ण खेलप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार साथीहरू, वास्तवमा 2074 सालको पहिलो निर्वाचनपछि नेपालको संविधानले व्यवस्था गरेको सङ्घीयताको विकास सँगसँगै सबै पालिकाहरू आफ्ना विभिन्न क्षेत्रहरूमा समग्र पालिकाको नेतृत्व गर्न कार्यकारी भूमिकासहित आर्थिक हिसाबले समेत सबल बन्दै गइरहेका छन्। त्यसै सन्दर्भमा 74 सालको निर्वाचनपछि सबै पालिकाहरूमा खेलकुद विकास समिति बनाएर खेलकुदको समग्र विकासका लागि पालिकाहरूले अद्वितीय योगदान गरेका छन्। यसर्थ म सम्पूर्ण पालिकाहरू र खास गरी आज यो गेम भइरहेको सुन्दरहरैँचा नगरपालिकाको वार्ड नम्बर 1 र यस नगरपालिकाका सम्पूर्ण जनप्रतिनिधि साथीहरूलाई म हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। आज यो खेलकुद प्रतियोगिताको लागि मलाई आदरणीय मेयर साहब र खेलकुद विकास समितिका साथीहरूले केही दिन अगाडि नै निमन्त्रणा गर्नुभएको थियो र मेरो कार्यव्यस्तता हुँदाहुँदै पनि म आउन सक्दिनँ भन्दा भन्दै पनि थोरै समय पनि आइदिनुपर्छ भनेपछि म आफ्ना अरू केही कार्यक्रमहरू छुट्याएर यहाँ आउने क्रममा केही ढिला आइपुगेँ। म सर्वप्रथम तपाईँहरूसित क्षमा याचना चाहन्छु। खेलकुदको उद्घाटन समयमै आएर गर्न नसकेकोमा म क्षमा चाहन्छु र म आफ्नो कार्यव्यस्ततालाई मिलाएर खेलकुद सुरु हुने बित्तिकै आइपुगेको छु। तपाईँहरू दुईटै टिमको खेललाई नजिकबाट हेर्ने बुझ्ने एउटा मौका पाएँ। यसका लागि म सुन्दरहरैँचा नगरपालिका र यहाँको खेलकुद विकास समितिप्रति हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। हामी सबैलाई थाहा छ, खेलकुदको विकासमा हाम्रा युवा भाइ बहिनीहरूले ठुलो अभिरुचि राख्नु भएको छ। साधन स्रोतको अभावमा, उपयुक्त खेल मैदानहरूको अभावमा, रङ्गशाला र खेल सामग्रीको अभावमा, प्रशिक्षणको अभावमा पनि हाम्रा खेलकुदमा अभिरुचि राख्ने भाइ बहिनीहरूले असाध्यै धेरै प्रगति गर्नुभएको छ। हाम्रो क्रिकेटलाई अन्तर्राष्ट्रिय खेलको रूपमा स्थापित गर्नुभएको छ भने हाम्रा फुटबल, भलिबल लगायतका अरू विभिन्न मानसिक र भौतिक रूपले आफ्नो शारीरिक विकासका लागि सँगसँगै खेलकुदको माध्यमबाट राष्ट्रलाई एकताबद्ध बनाउने, राष्ट्रिय र अन्तर्राष्ट्रिय फोरममा चिनाउने काम गर्नुभएको छ। म यसर्थ सम्पूर्ण खेलाडी भाइ बहिनीहरूप्रति पनि हार्दिक बधाई, शुभकामना र धन्यवाद व्यक्त गर्न चाहन्छु। राज्यले खेलकुदको विकासलाई अघिल्लो भूमिकामा राख्नुपर्छ भन्ने हाम्रो मान्यता छ। हाम्रा सीमित साधन स्रोतको कारणले हामीले खेलकुदलाई जुन तहको महत्त्व दिन पर्ने हो त्यो महत्त्व दिन सकिरहेका छैनौँ। केही वर्षबाट कोभिडको महामारीपछि हाम्रो आर्थिक शिथिलीकरणका कारणले पनि खेलकुदमा हामीले पर्याप्त ध्यान दिन सकेका छैनौँ। तर पनि कोशी प्रदेश सरकारले खेलकुदको विकासका लागि खेलकुद परिषदको बोर्ड गठन गरेको छ, केही खेलकुद नीतिहरू बनाएको छ, खेलकुदका निम्ति कानुनहरू बनाएको छ र समग्र खेलकुदका विकासका लागि थोरै बजेट विनियोजन गरेर खेलकुदलाई उच्च प्राथमिकता राख्ने काम पनि हामीले गर्दै आएका छौँ। तर पनि पर्याप्त खेलकुद संरचनाको विकास र खेल क्षेत्रको विकासका लागि हामीले भने जस्तो योगदान गर्न सकेका छैनौँ। म यो कुरा पनि तपाईँहरूका बीचमा आफ्नो कमजोरी पनि स्पष्ट पार्न चाहन्छु र तपाईँहरूलाई खुसीको कुरा पनि बताउन चाहन्छु। भर्खरै मात्र हाम्रो कोशी प्रदेश सरकार, सुन्दरहरैँचा नगरपालिका र पूर्वाञ्चल विश्वविद्यालयको बीचमा खेलकुदको समग्र विकासका लागि विश्वविद्यालय खेलकुद पठन पाठनलाई अगाडि बढाउने, कोशी प्रदेश सरकार र सुन्दरहरैँचा नगरपालिकाले समग्र खेलकुदका विकासका लागि अन्तर्राष्ट्रिय स्तरको खेल मैदान र रङ्गशालाहरू निर्माण गर्ने भन्ने कुरामा हाम्रो एउटा सैद्धान्तिक सहमति भएर हामी त्यस कार्यका लागि अघि बढेका छौँ। म यो खेलकुदको आज यो उद्घाटन सत्रमा यो कुरा पनि बताउन चाहन्छु र हामी यही नगरपालिकाभित्र निकै ठुलो स्केलमा कोशी खेलकुद ग्रामको रूपमा विकास गर्ने गरेको तयारी गरिएका छौँ। यो काम यो आर्थिक वर्षबाट सुरु भएर हामी केही वर्षभित्र यो क्षेत्रलाई, यो नगरपालिकालाई, यो ठाउँलाई नेपालको खेलकुदको हब, खेलकुदको एउटा असाध्यै अग्रणी स्थानको रूपमा स्थापित गर्ने गरी समग्र बजेटको व्यवस्थापन गरेर अगाडि बढ्ने प्रयास गरिएका छौँ। मलाई विश्वास छ हामीले 2-3 महिनाभित्र यसको सम्पूर्ण तयारीहरू पुरा गर्नेछौँ र आगामी वर्षबाट हामी सक्दो बजेट विनियोजन गर्ने, नेपाल सरकारलाई पनि यस काममा सहभागी गराउने र कोशी प्रदेश सरकारको नेतृत्वमा पूर्वाञ्चल विश्वविद्यालय र सुन्दरहरैँचा नगरपालिकासँग सहभागी भएर हामी बृहत खेलकुदका सबै इभेन्टहरू हुन सक्ने ठुलो एरियामा सबै क्षेत्रका रङ्गशालाहरू, इन्डोर र आउटडोर गेमहरू गर्ने गरेका रङ्गशाला बनाउने सुरुवात पनि गरेका छौँ। म यो कुरा बताउन पाउँदा म आफूलाई खुसी लागेको छ। म तपाईँहरूलाई यस कुरामा चासो राखेर हामीलाई झकझक्याउन, हामीलाई सल्लाह सुझाव दिन, हाम्रा कमजोरीहरूप्रति आलोचना गर्न र हाम्रा राम्रा कामहरूप्रति धन्यवाद र बधाई भनिदिनका लागि यहाँहरू समक्ष आग्रह पनि गर्न चाहन्छु। आदरणीय साथीहरू, हामी अहिले पहिलो हाफमा जो खेलकुद आजको यो नकआउट प्रतियोगिताको पहिलो हाफ टाइम भएको छ र अब लगत्तै दोस्रो हाफको गेम सुरु हुन लागिरहेको छ। यो गेममा अहिले इटहरी नगरपालिका र लेटाङ नगरपालिकाले आफ्नो प्रतिस्पर्धी खेललाई व्यक्त गरिरहेका छन्। यो खेलकुद हेर्दाखेरि, यो फुटबल हेर्दा मलाई यस्तो लागेको छ कि हाम्रो गाउँठाउँमा भएका भाइहरू सासानो प्रयासबाट पनि आफ्नो अधिकतम प्रयास र सानो साधन स्रोतको कारणले पनि यति सक्षम खेलाडीको रूपमा विकास हुँदै हुनुहुन्छ। म यहाँहरूलाई बधाई पनि भन्न चाहन्छु र यहाँहरूको खेलकुदमा कोशी प्रदेश सरकार सदैव यहाँहरूको साथमा रहने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। म आज खेलकुदमा सबै खेलाडी भाइहरूलाई आफ्नो खेललाई अत्यन्त स्वस्थ र प्रतिस्पर्धी भावनाका साथ खेलकुद गरेर विकास खेलकुदमा विजय प्राप्त गर्नका लागि दुवै टिमका खेलाडी भाइहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँहरूको खेलकुदको माध्यमबाट तपाईँहरूको मानसिक विकास, शारीरिक विकास त हुने नै छ, यसको माध्यमबाट आम दर्शकहरूले स्वस्थ मनोरञ्जन लिने र खेलकुदको विकासबाट हामी सबैलाई समाजलाई एकताबद्ध पार्ने काममा पनि अग्रणी भूमिका निर्वाह गर्न यो खेलकुद सफल हुनेछ। यो तेस्रो मेयर कप नकआउट फुटबल प्रतियोगिता सफल हुनेछ भन्ने मैले विश्वास लिएको छु। मलाई जुन महत्त्व दिएर तपाईँहरूले यहाँ आमन्त्रण गर्नुभयो र मलाई पर्खेर तपाईँहरूले खेलकुदको उद्घाटन गर्ने अवसर दिनुभयो, यसका लागि तपाईँहरूलाई विशेष धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। म यहाँ आइरहेका बेला मलाई वार्ड नम्बर 1 को अध्यक्ष र मेयर साहबले यो खेलकुद ग्राउन्डलाई केही विकास गर्नको लागि प्रयास गरिदिनको लागि भन्नुभएको छ र यहाँका खेलाडी भाइहरू र खेलकुद व्यवस्थापनमा लागेका यहाँका युवा साथीहरूले मलाई तारजाली लगायतको यो कम्पाउन्डलाई सुरक्षा व्यवस्था गरिदिनको लागि भन्नुभएको छ। मैले यो आर्थिक वर्षमा के सकिन्छ हेर्नेछु, सम्भव भयो भने यो आर्थिक वर्षमा र सम्भव भएन भने अर्को आर्थिक वर्षमा तपाईँहरूको औपचारिक प्रस्ताव पक्का पनि आएको छ हाम्रो खेलकुद परिषदमा वा हाम्रो सामाजिक मन्त्रालयमा यदि आएको छ भने म यो कुरालाई अघि बढाउने पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। तपाईँहरूको खेलकुदलाई घेराबारा गर्ने काम प्रदेश सरकारले महत्त्वपूर्ण ढङ्गले आफ्नो आर्थिक भौतिक लगानी गरेर यसको विकास गरिदिने पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र म यो सँगसँगै यहाँहरू सबैलाई धन्यवाद दिँदै सबै खेल व्यवस्थापक र आयोजक साथीहरूलाई विशेष धन्यवाद, खेलाडी मित्रहरूलाई प्रतिस्पर्धा गरेर उत्कृष्टता हासिल गर्नका लागि शुभकामना व्यक्त गर्न चाहन्छु। आजबाट 13 गतेसम्म हुने खेलकुदको पूर्ण सफलताको कामना गर्न चाहन्छु र खेलकुदको विकासका लागि कोशी प्रदेश सरकार सदैव तपाईँहरूको साथमा रहने प्रतिबद्धता व्यक्त गर्दै यो खेलकुदको पूर्ण सफलताको कामना गर्दै आफ्नो छोटो शुभकामना यही अन्त्य गर्न चाहन्छु। हवस्, सबैलाई धन्यवाद। जय खेलकुद।
त्यसै गरी पहिलो हाफसम्म।
अनुरोध गर्छु, आजका man of the match हामीले 2500 वितरण गरिरहेका छौँ।